परमेश्वरलाई। अब जब उहाँले बोलाउनु भयो, बोलाइसकेपछि हुन्छ नि त म प्रभु यीशु मसीहलाई विश्वास गर्छु। हेर, जगतको उत्पत्तिभन्दा अगाडि स्वर्गमा स्वर्गदूतले आफू केन्द्रित भएर झगडा गरेर स्वर्गदूतलाई झारेछ अनि सबै मान्छेलाई आफू केन्द्रित हुन सिकाएछ, परमेश्वरको महिमा गर्नेदेखि चुकाएर सबैलाई पापी बनाएछ। अनि यो पाप जबसम्म पखालिँदैन धोइँदैन म त उहाँलाई महिमा गर्न नसक्ने रहेछु। लु न त मेरा अधर्म अपराध केले क्षमा हुन्छन् भन्दा जुनले घुँडा टेक्छ, घुँडा टेक्दा पो प्रभुको रगतले उसलाई धर्मी ठहराइदिन्छ। त्यति बेला उसको होस खलिन्छ। अनि धर्मी ठहरिसकेपछि चाहिँ त्यहाँबाट उसले ए अब प्रभुलाई मैले महिमा दिनुपर्ने रहेछ, प्रभुले पनि मलाई उहाँको चरित्र उहाँको महिमा मलाई सार्नु हुने रहेछ भनेर भर्खर होसमा आउँछ। अनि बाइबलमा लेखेको वचनअनुसार पृथ्वी तलको जनसङ्ख्यालाई दुई भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि सबैलाई उहाँले चिन्नुहुन्छ, कस कसले जन्मिसकेपछि बाइबलको वचनलाई ग्रहण गरेर रुँदै रुँदै आफ्नो पापलाई मानिलिन्छन् र परमेश्वरको पक्ष लिन्छन्, त्यो पनि उहाँलाई थाहा छ। फेरि कस कसले चाहिँ प्रभुको वचन सुनाइसक्दा अह अह हामी त मलाई त यीशु चाहिँदैन चाहिँदैन, हाम्रो आफ्नै धर्म कर्म छ भनेर कस कसले आज मुन्टो बटार्छन् त्यो पनि प्रभुलाई थाहा हुन्छ। त्यसले गर्दा आज यो कोठामा कतिजना नयाँ आउनु भएको होला, तपाईँलाई प्रभुको वचनले आउने परमेश्वरको पक्ष लिने, म विशाल विश्वलाई सिर्जना गर्ने परमेश्वर हुँ, केन्द्रमा बसेको छु माथि आकाशमा, मेरो इच्छा अनुसार सबै कुरा हुन्छ, तिमीलाई पनि मैले मेरो महिमा गर्छौ कि भनेर सृष्टि गरेको भनेर आज त्यो केन्द्रमा बस्ने परमेश्वरप्रति केन्द्रित भएर आज के तपाईँले उहाँलाई स्वीकार्ने? स्वीकार्नु भएन भनेदेखि चाहिँ फेरि यूहन्नाको किताब 6 अध्यायको 63 पदले भन्छ, कस कसले चाहिँ ग्रहण गर्दैनन्, कस कसले मुन्टो बटार्छन् त्यो पनि उहाँलाई थाहा हुन्छ भन्छ। त्यस्तो अद्भुत कुरा हो बाइबल। त यूहन्ना किताब 6 अध्यायको आज आउनुहोस् मसँग कसरी पढिदिनुहोस्, 64 पद पढ्नुहोस्, 6 अध्यायको 64 पद।
तर तिमीहरूमध्ये कतिजना छन्
देख्नुभयो, तिनीहरूमध्ये कतिजना छन्
जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन्
जसले विश्वास गर्दैनन्? विश्वास नगर्नेहरू को को हुन्?
अनि उहाँलाई पक्राउने को हुनेछ,
पक्राउने पनि को हुनेछ?
सो येशूले सुरुदेखि नै जान्नुभएको थियो।
सुरुदेखि नै जानेको थिए। हेर्नुहोस्, त्यसले गर्दा बाइबल पक्रिनु मात्रै होइन, बाइबलको परमेश्वरको सर्वोपरितालाई ग्रहण गर्नु भनेको चाहिँ सुरुदेखि सबै कुरा भएको रहेछ भने थाहा हुनु पर्यो। अब अर्को कुरा बताउँछु ल। अब बाइबल क्रिस्चियनको हातमा परेर पनि क्रिस्चियन फेरि दुखी किन भएको भन्दा परमेश्वरको सर्वोपरितालाई ग्रहण नगरेर हो। किन ग्रहण नगरेर हो भन्दाखेरि जगतको उत्पत्तिभन्दा अगाडि तपाईँलाई पुड्को बनाउनु कि अग्लो बनाउनु कि मोटी बनाउनु कि काली काली बनाउनु कि काले काले बनाउनु कि ग्याचे ग्याचे बनाउनु कि एकदमै अल्गो हाइटको बनाउनु कि ह्यान्डसम बनाउनु कि अथवा नाक चाहिँ चेप्टे चेप्टे बनाउनु कि सबै उहाँको ज्ञानमा थियो, पूर्व ज्ञानमा थियो। अब त्यो पूर्व ज्ञानमा भइसकेपछि त्यति मात्रै होइन, तपाईँको सात सिमाना कहाँ हुन्छ, तपाईँ कहाँ जन्मिनुहुन्छ, तपाईँको बाउ कस्तो हुन्छ, तपाईँको आमा कस्तो हुन्छ, सबै कुरा उहाँले निर्धारित गरेको हुन्छ जगतको उत्पत्तिभन्दा अगाडि। अनि क्रिस्चियनले प्रेरितको किताब 17 अध्यायको 26 पद कसैले पढ्नुहोस् न। प्रेरितको किताब 17 अध्यायको 26 पद।
अनि उहाँले सारा पृथ्वीमाथि वास गर्नलाई
उहाँले सारा पृथ्वीमाथि वास गर्नलाई
एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो।
बनाउनु भयो,
अनि तोकिएका समयहरू र
तोकिएका समयहरू र
तिनीहरूका वास गर्ने सिमानाहरू ठहराउनुभयो।
वास गर्ने सिमानाहरू ठहराउनु भयो भनेपछि बुझ्नेलाई इसारा काफी हो। वास गर्ने सिमाना ठहराउनु भयो भनेपछि सिमाना भनेको के हो? ढुङ्गा, त्यो धाराको ढुङ्गा कतापट्टि हुन्छ, अनि घर कतापट्टि फर्केको हुन्छ, घरको छेउछाउमा झोडा हुन्छ कि हुँदैन, खोला हुन्छ कि हुँदैन, आँगन कतापट्टि फर्केको हुन्छ, बाबुआमा कस्ता हुन्छन्, सबै कुरा निर्धारित गरेर उहाँले हामीलाई जन्म दिएको हुन्छ। अनि यो परमेश्वरले चाहिँ त्यति मात्रै कहाँ हो र, आमाको गर्भमा, भजनको किताब 71 अध्यायको 6 पद पढ्नुहोस् त कसैले। आमाको गर्भमा, भजन 71 अध्यायको 6 पद पढिदिनुहोस्। पढ्नुहुन्छ कसैले?
गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु।
गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु,
मेरी आमाको पेटमा निकाल्ने तपाईँ नै हुनुहुन्छ।
तपाईँ नै हुनुहुन्छ।
मेरो स्तुति निरन्तर तपाईँकै भइरहनेछ।
देख्नुभयो? त्यसले त आमाको गर्भबाट निस्किँदाखेरि हामीहरूको भुँडीमा एउटा दाग हुन्छ नि, अब नेपालीमा त त्यो शब्द त्यति उच्चारण गर्ने लायकको छैन, अङ्ग्रेजीमा चाहिँ बेली बटन भन्छ नि। हामीहरूको यहाँ भुँडीमा एउटा के भन्छ दाग हुन्छ नि, हामीलाई थाहा छैन। त्यो दाग चाहिँ किन दाग भएको भन्दा त्यहाँबाट एउटा पाइप लगेको हुन्छ, पाइप। त्यो पाइपबाट चाहिँ आज आमाको शरीरमा गएर त्यो पाइप जोडिएको हुन्छ। अनि आमाले एप्पल खान्छिन्, आमाले दुध पिउँछिन्, आमाले मिठो चिज खाँदाखेरि परमेश्वरले त्यो पाइपलाइनद्वारा नै त्यो नानीको मुखमा, नानीको पेटमा एप्पल, दुध, केला, खानेकुराहरू पुर्याइबस्नुहुन्छ। त्यति बेलैदेखि चिनेको, त्यति बेलैदेखि जानेको, त्यति बेलैदेखि उहाँले सप्लाई गरिबसेको। त्यसले गर्दा जब हामी आमाको गर्भबाट बाहिर निस्किन्छौँ अनि त्यो साथी काटिन्छ, अनि त्यो दाग आज हामीहरूको भुँडीमा बस्छ, त्यसलाई अम्बिलिकल कर्ड भन्छ साइन्समा। त्यसरी परमेश्वरले मलाई जगतको उत्पत्तिभन्दा अगाडि चिनेको रहेछ भनेर जानिसकेपछि चाहिँ आज पृथ्वी तलमा म अब आएँ। अब मैले बाइबल हातमा पऱ्यो। अब बाइबल हातमा परिसकेपछि तपाईँ र म यो बसेको पृथ्वी चाहिँ विवादास्पद छ। अब सुन्नुहोस्, अर्को कुरा बताउँछु म। विवादास्पद भनेको डिस्प्युटेड छ। डिस्प्युटेड भनेको अब धेरैजना बाइबल क्रिस्चियनले बुझेको हुँदैन। बाइबलले भन्छ यो परमेश्वरले चाहिँ स्वर्गमा बसेर आज तीन प्रकारको काम गर्नुहुन्छ। त्यसमध्येमा बाइबलमा यो पनि लेखेको छ, घाम झुल्काउनु, मान्छेलाई नाकमा सास दिनु, कति तारिक जन्मिन्छ कति तारिक मर्नु, सबै कुरा पृथ्वी तलमा ऋतुहरू आउनु, चिसो आउनु, तातो आउनु, सबै कुरा उहाँले ठहराउनुहुन्छ। यो कुरा उत्पत्ति 8 अध्यायको 22 पदमा चाहिँ हामी पढ्दैनौँ। अब सुन्नुहोस्, अब अर्को कुरा चाहिँ फेरि बाइबलले भन्छ यो सारा पृथ्वी चाहिँ फेरि संसार चाहिँ दुष्टको हातमा परेको छ भन्छ। भनेपछि विवादास्पद भयो। विवादास्पद भनेको चाहिँ कसले चलाउँदैछ त खास? अब केन्द्रमा त उहाँ बस्नु भएको रहेछ, त कसले चाहिँ चलाउँदैछ भन्दाखेरि चाहिँ शैतान, यो संसारको जो शासक हो त्यसले चाहिँ संसारको प्रणाली चलाउँछ। प्रणाली भनेको सिस्टम चलाउँछ। सुन्नुहोस्, अब त परमेश्वरले चाहिँ के चलाउनुहुन्छ भन्दा उज्यालो पार्ने, अँध्यारो पार्ने, वनस्पति फुलाउने फलाउने, रुखपातहरू उम्रिने, हावा चलाउने, दिन बनाउने, रात बनाउने, मान्छे जन्मिने मर्ने सबै कुरो उहाँले तोक्नुहुन्छ। तर एक्सिडेन्ट भन्ने कुरा, बिमारी भन्ने कुरा, रोग भन्ने कुरा, आज नराम्रो भन्ने कुरा परमेश्वरले कहिले पनि ल्याउनुहुन्न। परमेश्वर चाहिँ राम्रै राम्रो राम्रै राम्रो गर्नको लागि अदनको बगैँचामा एउटा राम्रो सन्तान बनाउनको लागि उहाँले चुनेको थियो। तर जब मान्छे जातिले पाप गर्यो, परमेश्वरको पोइजन विषलाई खायो, तब दुर्घटना, तब असहायपन, तब अनिकाल, तब रूढी, तब मान्छे हत्यारा, बलात्कारी, ब्याङ्क फुटाउने, मान्छे मार्ने, ढाँट्ने, अत्याचारी, अन्याय भए। यो संसारमा परमेश्वरले राखिदिएको धन दौलत सबैले बराबर पाउनु र आज सबैले जग्गा जमिन बराबर पाउनु भने कोही गरिब पनि हुँदैन थियो, धनी पनि हुँदैन थियो। सुन्नुहोस् है अब ध्यान दिएर, विवादास्पद भन्ने कुरा बताउँदैछु म। अनि अङ्ग्रेजीमा भनेको छ, the God has given everything for the human need but Satan has taken everything for his own greed भनिसकेपछि परमेश्वरले चाहिँ संसारको सबै मान्छे जातिलाई दिनुभएको अन्न सबैले बराबर पाउनु भने कोही भोको पनि हुँदैन। परमेश्वरले बनाउनु भएको जमिन सबैले पाउनु पऱ्यो भने सबैको सायद खातामा 50-50 बिघा जमिन नै हुन्थ्यो होला। तर कसैको 30 बाई 40 पनि छैन, कसैको 1600 बिघा छ, कसैको 2000 बिघा छ, कसैको सिरानी मुनि 10,000 अरब पैसा लडिरहेको छ, कोहीले आज चोरेर सम्पत्ति आफै मात्रै बनाएको छ, कसैकोमा दबाई खाने पैसा पनि छैन। त त्यसले गर्दा पृथ्वी विवादास्पद छ। विवादास्पद भनेको चाहिँ शैतानले प्रणाली चलाउँछ। प्रणाली भनेको सिस्टम। अब सिस्टम कुन कुन चलाउँछ भन्दाखेरि शैक्षिक प्रणाली, राम्रो शिक्षा गऱ्यो भने, राम्रो कुरा पढ्यो भने, आर्जन गऱ्यो भने, तर शैक्षिक प्रणाली बढ्दै बढ्दै जाँदा बाँदरबाट मान्छे भएको हो भनेर उल्टा सिकाउँछ उसले। फेरि चिकित्सक प्रणाली, दबाई पानी खानु राम्रो कुरा हो, जडीबुटीबाट बनाएको, तर दबाई पानीलाई सेवन गर्दै लाँदाखेरि धेरैजनालाई उसले ड्रग्स अथवा मादक पदार्थ खाएर बिग्रिने बनायो, अनि दबाई पानीलाई पनि उसले आफ्नो हातमा लग्यो। अनि आज प्रचार प्रसारण प्रणाली, अब जति पनि न्युज पेपरहरू आउँछ, न्युज पेपरमा खबर खाका बुझ्नु राम्रो कुरा हो, किनभने प्रभु यीशु मसीहले पनि पृथ्वी तलमा हुँदाखेरि आज सिलोआमको धरहरा खसेको खबर पाउनुभयो, खबर मान्छेद्वारा आयो, पछाडि पछाडि खबरलाई कागज पत्रमा छापियो, खबर कागजमा छापियो, राम्रो कुरा, खबर पढ्नु राम्रो कुरा हो। तर सञ्चार प्रणालीलाई पनि आज प्रसारण प्रणाली शैतानले हातमा लियो, हातमा लिएर आज यति साह्रो त्यो न्युज पेपरमा हेर्नुभयो भने तपाईँ नाङ्गो भुतुङ्गो पाप अधर्म अपराध दुनियाँभरको कुरा त्यसलाई पनि उसले लियो र सञ्चार प्रणालीलाई पनि शैतानले हातमा लियो। त्यस्तै प्रकारले दबाई पानीको प्रणाली भयो भने त फेसन प्रणाली भन्छ, पहिरन प्रणाली, लुगाफाटो टाउकोदेखि तलसम्म लाउनु राम्रो कुरा हो, तर शैतानले एउटै लुगा काटेर टुक्रा टुक्रा पार्यो अनि आज जिउ नाङ्गो भुतुङ्गो देख्ने बनायो। त्यो प्रणालीलाई उसले चलाइरहेको छ। अनि पैसा रुपियाँको प्रणालीलाई पनि उसले चलाउँछ। त्यसो गर्दाखेरि संसारको सबै प्रणाली चाहिँ उसको हातमा परिसकेपछि, आज संसारको सिस्टमलाई हातमा परिसकेपछि उसले संसार हात पार्यो। तर परमेश्वरले चाहिँ यो केन्द्रमा बस्ने परमेश्वरले चाहिँ यो विवादास्पद जुन चाहिँ संसार छ, यो संसार चाहिँ अहिले क्रिस्चियनले यसो हेर्दाखेरि घरि सारा संसार दुष्टको हातमा परेको छ भन्छ, फेरि संसार सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ पनि भन्छ। अनि क्रिस्चियनले हत्तपत्त बुझ्न सकेको हुँदैन। त महिमा भनेको चाहिँ उहाँको चरित्र, वनस्पति उब्जिनु, रुखपात उम्रिनु, चराचुरुङ्गीले गाउनु, खेतहरूमा अन्न पाक्नु, खोलाको आज छाँगाहरू छ्याङछ्याङ गरेर तल झर्नु, सबै कुरा परमेश्वरले सञ्चालन गर्नुहुन्छ। यो चाहिँ उत्पत्तिको किताब 8 अध्यायको 22 पदमा लेखेको छ। अनि शैतानको हातमा चाहिँ प्रणाली चाहिँ सबै कुरा पर्यो। अनि प्रणालीमा हरेक प्रकारको पाप गर्न उसले सिकाउँछ अनि क्रिस्चियनलाई पनि त्यहाँ तानेर लान्छ। हेर्नुहोस्, त्यो त विवादास्पद जग्गामा अब अहिले पृथ्वी रहेको छ। अब यो कुरा रोमीको किताब 8 अध्यायमा पाइन्छ। अब मैले बिस्तारै यो भन्नु परेको कारण चाहिँ अब यो 15 दिन लामो सेवा छ, त्यसले गर्दा यो 15 दिन लामो सेवा हुँदाखेरि चाहिँ हामी जतिजना तपाईँहरूले एटेन्ड गर्नुहुन्छ अनि यो एटेन्ड गर्नेले चाहिँ एउटा सलिड अथवा एउटा कडा प्रकारको भोजन झोलाभरिभरि हुने खालको अनि मजाले भोलिको दिनमा बाँच्न सक्ने एउटा डाइट बोकेर जाउन्, खानेकुरा बोकेर जाउन्, अनि अन्यलमा पर्नु नपरोस्, किन यस्तो किन उस्तो भन्नु नपरोस्, एउटा दह्रो क्रिस्चियन भएर काठमाडौँमा अनि संसारको कुनै कुनामा पुग्दाखेरि उभिन सक्ने हुन् भनेर चाहिँ मैले बिस्तारै यो कुरा बताउँदैछु। नभए हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ भनेर अघि म सकेर बस्थेँ पनि होला, त म बसेको छुइनँ। बिस्तारै यहाँ मलाई प्रभुको आत्माले कोट्याउन लाउनु हुँदैछ। त रोमीको किताब 8 अध्यायमा आउँदाखेरि अब हामी एउटा कुरा पाउँछौँ। पृथ्वी किन विवादास्पद जग्गामा छ भन्दाखेरि यहाँनिर एउटा कुरा पाइन्छ। रोमीको किताब 8 अध्यायको 19 पददेखि पढ्दैछु। किनकि सृष्टिको तीव्र आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट भएलाई पर्खिरहेको छ, किनकि सृष्टि व्यर्थताको अधीनमा राखिएको छ। विवादास्पद छ भनेको, सस्पेन्सनमा छ भनेको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले जसले यसलाई अधीनमा राख्नुभएको छ यस आशामा, किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। 22 पद, किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ ऐया आथा गरिरहेको र प्रसूति वेदनामा तडपिरहेको छ। भनेपछि चाहिँ यसो भन्दैछ, पृथ्वी तलले खास मालिकलाई भन्दैछ उठाइदिनुहोस्, भयो भयो अब त साह्रै भयो, ज्यादा भयो पाप, मलाई पनि उठाइदिनुहोस्। कहिले आउँछ तपाईँका छोराछोरीको स्वतन्त्रतापूर्ण दिन, नयाँ आकाश र नयाँ पृथ्वी कहिले आउँछ, कहिले शैतानको प्रणालीदेखि छुटकारा पाइन्छ भनेर पृथ्वीले पनि ऐया आत्था ऐया आत्था गर्दैछ। एकापट्टि सम्पूर्ण प्रणाली फेरि शैतानको हातमा परेको छ, एकापट्टि फेरि बाइबल बोकेर चाहिँ कहिले आउँछ नयाँ आकाश नयाँ पृथ्वी, कहिले आउँछ नयाँ आकाश नयाँ पृथ्वी भनेर बाटो हेर्ने मान्छेहरू पनि छन्। तिनीहरूले परमेश्वरको सर्वोपरितालाई स्वीकार गर्नुपर्छ। किन सर्वोपरितालाई स्वीकार गर्नुपर्छ भन्दा एक्सिडेन्टबाट पनि जानुपर्छ, एमडिआरबाट पनि जानुपर्छ, टिबीको बिमारबाट पनि जानुपर्छ, अनिकालबाट पनि जानुपर्छ, भुकमारीबाट पनि जानुपर्छ, हरेक प्रकारको रूढिवादबाट पनि जानुपर्छ, अनि हरेक प्रकारको अन्य अत्याचार हेर्दै हेर्दै आफ्नो आँखाले नचाही नचाही पनि बाँच्नु परेको छ यहाँ। त्यसले गर्दा यति घडी एउटा क्रिस्चियनले परमेश्वरको सर्वोपरितालाई स्वीकार गर्नुपर्छ। केन्द्रमा तपाईँ बस्नु भएको छ, हे परमेश्वर भनिसकेपछि हामीले परमेश्वरले चाहिँ के काम गर्नुहुँदैछ त्यो हेर्नुपर्छ। हेर्नुहोस्, अब मैले बताएँ उत्पत्तिको किताब 8 अध्यायको 22 पदमा चिसो ल्याउने, तातो ल्याउने, वनस्पति उब्जाउने, फलाउने, फुलाउने, नाकमा सास दिने, चलहल गर्न दिने काम परमेश्वरको हो। तर त्यसको मध्येमा अर्को पनि एउटा उहाँले काम गरेको गरेकै गरेको गरेकै हुनुहुन्छ। त्यो चाहिँ काम के हो भनेदेखि चाहिँ परमेश्वरको माथि केन्द्रबाट हेर्नुहुँदैछ, यो पृथ्वी त एक दिन आगो लागेर खतम गराइन्छ, म आगो लगाएर यो पृथ्वीलाई डढाउँछु, तर मेरा छोराछोरीले जसले मेरो सर्वोपरितालाई म केन्द्रमा बसेको कुरालाई ग्रहण गर्छन्, सबै कुराको लागि धन्यवादी नै छन्, गनगन गर्दैनन्, त्यस्ताहरूलाई चाहिँ म दोस्रो पत्रुसको किताब 3 अध्यायको 10, 11, 12 पद अनुसार चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी तलमा सार्छु भनेर चाहिँ माथि केन्द्रबाट चाहिँ यो कुरो परमेश्वरले देखेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अर्को काम गर्नुहुँदैछ। अर्को काम चाहिँ के हो भन्दाखेरि चाहिँ जल्ने संसार हो, सम्पूर्ण पृथ्वी उहाँको शैतानको प्रणालीभित्र परेको छ, तर पनि जस जसले बाइबलको वचनलाई ग्रहण गर्छन् उनीहरूले उद्धार मुक्ति पाउन्, पापको क्षमा पाउन्, छिटो छिटो त्यो नयाँ आकाश र नयाँ पृथ्वीपट्टि सर्नको लागि अहिले नै मेरो सर्वपरितालाई ग्रहण गरिहालुन् भनेर भजनको किताब 74 अध्यायको 12 पदअनुसार उद्धारको काम पनि उहिलेदेखि गर्दै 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 ल्याउनु हुँदैछ। त्यो पढ्नुहोस् त, भजनको किताब 74 अध्यायको 12 पद पढिदिनुहोस् कसैले, जोडले पढ्नुपर्छ।
किनकि प्राचीन कालदेखि नै परमेश्वर मेरा राजा हुनुहुन्छ,
प्राचीन कालदेखि नै परमेश्वर मेरा राजा हुनुहुन्छ,
जसले पृथ्वीको मध्यमा उद्धारका कामहरू गर्दै आउनुभएको छ।
जसले सारा पृथ्वी तलको मध्यमा चाहिँ उद्धारको काम गर्दै आउनु भएको छ। अब हेर्नुहोस् है, बाइबल कसले ग्रहण गर्छ भन्दा, हे परमेश्वर पृथ्वी त आगो लागेर सकिने रहेछ। दोस्रो पत्रुस 3 अध्यायको 10-11 पद अनुसार नयाँ आकाश र नयाँ पृथ्वी आउने रहेछ। एकापट्टि प्रणाली शैतानको हातमा परेको रहेछ, एकापट्टि पृथ्वीलाई चलाउने तपाईँ हुनुहुँदो रहेछ। त मलाई त त्यो देशमा जानु परेको छ, मलाई पनि ऐया आत्था हुन थाल्यो, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँ केन्द्रमा हुनुहुँदो रहेछ भन्यो भने त्यो मान्छेले घुँडा टेकेर प्रभु येशू मसीहलाई स्वीकार गरेर पाप क्षमा माग्यो भने त्यो मान्छे उद्धारको मुक्तिको कारणले गर्दा परमेश्वरको पक्ष लियो, उसले परमेश्वरका लोकहरूपट्टि आयो, परमेश्वरका लोकहरूपट्टि ऊ सरेर आयो, एउटा काम भयो।